नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सरकारले सामाजिक सञ्जाल नियमन गर्न विधेयक ल्याएको छ। यो सँगै सामाजिक सञ्जाल नियमन गर्ने नाममा नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम गर्न खोज्यो भन्ने आरोप पनि लागेको छ। यो सँगै आज हामी विशेष गरी यो सामाजिक सञ्जाल नियमन गर्ने विधेयकका विषय, सरकारका विषय र अमेरिकी राष्ट्रपतिको कदमले नेपालमा पार्ने प्रभाव लगायतका समसामयिक विषयमा छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव वडाल, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हो, धन्यवाद।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ चाहिँ पुरञ्जन सरबाट गर्न चाहन्छु। जस्तो सरकारले अब यो सामाजिक सञ्जाल नियमन गर्न विधेयक ल्याएको छ, यो सँगै अब नागरिकको अभिव्यक्ति स्वतन्त्रता र पेसलाई अलिकति नियमन गर्न खोज्यो, त्यहाँ पनि अलिक नियन्त्रण गर्न खोज्यो भनेर आलोचना हुन थालेको छ नि, यहाँलाई कस्तो लाग्यो हेर्नुभयो होला?
अब त्यो विधेयक मैले हेरेको छैन पहिला कुरा चाहिँ होइन, किनभने त्यो अलि सार्वजनिक भए जस्तो पनि मलाई लाग्दैन।
हजुर,
तर जुन ढङ्गले त्यसका चाहिँ त्यसमाथि टिका टिप्पणी भएर त्यो चाहिँ सामाजिक सञ्जालमा त्यसमा 9वटा बुँदाहरू यस्तो छन् भनेर आएको छ। 9वटा 1 2 3 4 5 6 7 8 9, त्यो 9वटा बुँदाको चाहिँ हाइलाइट्सहरू चाहिँ मैले चाहिँ हेर्ने अहिले भर्खरै हेरेको फेरि त्यो हेर्दाखेरि चाहिँ के छ भने त्यसमा सरकारले गर्नुपर्ने काम पनि गर्न खोजेको देखिन्छ, गर्नुपर्ने काम नगर्नुपर्ने काममा पनि हात हालेको चाहिँ देखिन्छ, पक्का छ यो कुरो चाहिँ।
ओके भाइ, यहाँले सरस्वती हेर्दाखेरि
किनभने मैले सरसर्ती हेर्दाखेरि त्यसमा के देखिन्छ, गर्नुपर्ने काम के भन्दाखेरि चाहिँ अलिकति सामाजिक सञ्जाललाई चाहिँ केही न केही चाहिँ मर्यादित चाहिँ बनाउनु पर्ने नेपालमा जरुरी छ, संसारमै जरुरी छ, नेपालमा चाहिँ त्यसलाई जरुरी छैन म भन्दिनँ, जरुरी छ। तर त्यसमा लेखिएका जुन चाहिँ मैले जुन कपी पढेँ या जुन कपी अहिले सामाजिक सञ्जालमा बहुप्रचारित भइरहेको छ, पढेका कुराहरू सबै ठिक हो भने त्यसभित्र चाहिँ त्यसलाई चाहिँ जसरी पनि इन्टरप्रिटेसन गर्न सकिन्छ र त्यो चाहिँ एउटा अहिले संसारमा चलेको छ नि साइलेन्ट कु भन्छन् के होइन, साइलेन्ट कु कसले गर्छ भन्नु पर्दैन कि साइलेन्ट कु चाहिँ साइलेन्ट कु यसै गरी आइरहेको छ अहिले डेमोक्रेटिक कन्ट्रिजहरूमा। र के छ भने यी दुई पार्टीहरू जो काङ्ग्रेस र एमाले छन्, जसले चाहिँ स्वतन्त्रताको अभिव्यक्तिको व्यक्तिको चाहिँ अब अधिकारको सुरक्षाको लागि लामो समय लडेका छन्, यिनीहरूलाई थाहा पनि हुँदैन। आफैले ल्याएको यस्ता किसिमका चाहिँ अब व्यवस्थाहरूले गर्दाखेरि कतिखेर नागरिकको स्वतन्त्रता कुण्ठित हुन्छ भनेर संविधान चेन्ज हुनु पर्दैन कि। आज इन्डियामा संविधान चेन्ज भएको छैन, तर कैयन नागरिक स्वतन्त्रताहरू कुण्ठित भइरहेका छन् इन्डियामा। अमेरिकामा पनि अमेरिकन संविधान चेन्ज भएर चाहिँ त्यहाँ चाहिँ अहिले नागरिक अधिकार कुण्ठित भएको होइन। थुप्रै कुरा चाहिँ अहिले चाहिँ अमेरिकन राष्ट्रपतिको जुन चाहिँ कार्यकारिणी अधिकार प्रयोग गरिरहेका छन् त्यसले त्यहाँ अमेरिकामा पनि हाई एन्ड क्राई छ। त्यहाँ मात्रै होइन, अरू अहिले चाहिँ चलिरहेको हावामा थुप्रै देशहरूमा अहिले यसरी आइरहेको छ। त्यसै कारणले मलाई चाहिँ के लाग्यो भने मैले त्यसको 6 7 8 9 यो चारवटा हेर्दाखेरि चाहिँ त्यो चारवटामा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ अलिक कठोर सजायको व्यवस्था गरिएको छ। 3 वर्षदेखि 5 लाख 10 लाखसम्म जरिवाना भनेर भनिएको छ। ती सबै कुराहरूको एकदम इफेक्टिभली कार्यान्वयन भएको भए हामी जस्तो मान्छेले पञ्चायत विरुद्ध चाहिँ लड्नको लागि धेरै गाह्रो हुन्थ्यो। त्यतिखेर पनि त्यस्ता कानुनहरू ल्याउन खोजिएको थियो, त्यस्तो केही चाहिँ प्रावधानहरू यहाँ राख्न खोजिएको छ।
जस्तो पञ्चायतको भन्दा पनि अलिक कठोर किसिमको कानुन यसमा समावेश भएको तपाईँले पाउनुभयो।
केही ठाउँमा अब म राष्ट्रभक्तवादी हुँ कि राष्ट्रविद्रोही हुँ कि भन्ने इन्टरप्रिटेसन चाहिँ कुरा के हुन्छ भने राज्यका पनि सीमा हुन्छ, व्यक्तिका पनि सीमा हुन्छ। यो दुइटैको सन्तुलन नै के हो भन्दाखेरि चाहिँ एउटा बेस्ट डेमोक्रेसीको मैले के गर्नु हुँदैन राज्य विरुद्ध या मेरा चाहिँ स्वतन्त्रताका सीमाहरू के हुन् भनेर व्यक्तिका पनि सीमा हुन्छन्, राज्यका पनि सीमा हुन्छन्। मैले यसमा कहीँ न कहीँ राज्यले चाहिँ आफ्नो सीमा पनि नाघेको देखेको छु, व्यक्तिले नाघेका सीमाहरूलाई पनि एड्रेस गरेको पनि देखेको छु है। फेरि
केशव सरलाई सोध्न चाहन्छु, जस्तो संविधानको धारा 17(2) क मा चाहिँ प्रत्येक नागरिकलाई विचारको अभिव्यक्ति स्वतन्त्र हुने उल्लेख छ होइन। अब सामाजिक सञ्जाल विधेयकमा चाहिँ सार्वजनिक अब यो सामाजिक सञ्जाल सञ्चालनमा कुनै विचार अभिव्यक्ति गरेको आधारमा फौजदारी अभियोगको सामना गर्नुपर्ने भनेपछि सरकार चाहिँ अलि संविधानको मर्म र भावनाभन्दा अलि बाहिर गयो कि भन्ने प्रश्न उठेको छ, के भन्नुहुन्छ?
लोकतन्त्र हात हल्लाएर कुरा गर्न पाइन्छ त भन्ने नाउँमा आँखामा चाहिँ अम्लो घोचार्न पाइँदैन। अहिले के भएको छ भने थुप्रै अहिले आज भइराखेको छ।
आज त्यही भइरहेको छ।
आज मात्रै होइन, अलिक समय पहिले मैले ठ्याक्कै पुरा नाउँ बिर्सेँ, तपाईँले सम्झिनुहुन्छ कि यो मेलम्ची खानेपानी आयोजनाको त्यो साथी त्यति असल हुनुहुन्थ्यो, तर उहाँको बारेमा एउटा मिडियाले लेखिदियो, उहाँले यति खायो भनेर लेखिदियो, अनि 24 घन्टैभित्र उहाँले सुसाइड गर्नुभयो।
सुसाइड गर्नुभयो।
अनि त्यसको केही वर्षपछि चाहिँ उहाँ निर्दोष भनेर त्यही जसले आरोप लगाए त्यो भन्ने भन्दाखेरि चाहिँ अहिले के छ भने अत्यन्त छाडा, समाजलाई दूषित बनाउने, समाजलाई पारस्परिक सद्भाव खलबल्याउने, जातीय विभेद सिर्जना गर्नुपर्छ कि धार्मिक विभेद सिर्जना गर्नुपर्छ कि त्यसपछि सामाजिक विद्वेष सिर्जना गर्नुपर्छ कि परिवार परिवारको बिचमा झगडा लाउनुपर्छ कि होइन, र राज्य राज्यको बिचमा चाहिँ पार्टी पार्टीको पनि झगडा लाउने कुरो त सामान्य कुरो भएको यो छ, जुन यो अति जुन भइराखेको छ। र फोहोरी हाम्रो समाजले हामी जुन संस्कारबाट हुर्किँदै आयौँ, सुन्न पनि नसक्ने, व्यक्त गर्न पनि नमिल्ने, 2 वर्षको उमेरमा पनि भन्न नमिल्ने शब्दहरू छ्यापछ्याप्ती लेखेर प्रचार भइराखेका हुन्छ होइन, फोहोरी चिजहरू भन्दाखेरि चाहिँ अब यसलाई नियमन गर्नुपर्छ भन्ने कुराको बारेमा त्यो अब त्यो संविधानमा होइन अधिकार सँगसँगै कर्तव्य पालना गर्नुपर्छ भन्ने कुरो पनि संविधानमा व्यवस्था छ।
प्रश्न रहेन।
त्यो राख्ने कि नराख्ने, त्यो पर्दैन भन्ने कुरो त्यतिखेर नआएको होइन। त्यसले गर्दा प्रश्न के छ भने समाजलाई लोकतान्त्रिक बनाउनु पर्छ त लोकतन्त्रको बहानामा मलाई जे मन लाग्यो त्यही तपाईँलाई भन्दै हिँड्ने मलाई अधिकार हुँदैन, किन तपाईँको पनि स्वाभिमान हुन्छ, तपाईँको पनि डिग्निटी हुन्छ,
अब डिजिटल प्लेटफर्मलाई उत्तरदायी बनाउने, जवाबदेही बनाउने कुरा त राम्रो कुरा हो, यो त नियमन गर्नुपर्छ भनेर धेरै लामो समयदेखि बहस पनि भएको, तर यो लेखेकै आधारमा, बोलेकै आधारमा 5 वर्ष कैद र 15-25 लाखसम्म जरिवानाको सजाय भनेर भनिएको छ। यो त आलोचकलाई आलोचना गर्ने जो छ उनीहरूलाई, अब यो त्यो चेत भएका मान्छेहरूलाई पुरै यो चाहिँ त्यो चेत नै मार्ने जस्तो अवस्था हुँदैन र? जसले आलोचना गर्छ स्वच्छ आलोचना गर्न त पाइन्छ नि, होइन र?
हुँदैन। अब त्यो तपाईँ निर्दोष हुनुहुन्छ, 100% निर्दोष हुनुहुन्छ, तर मैले मन परी लेखेँ मलाई रिस उठ्यो तपाईँसँग भनेर, त्यस बापत तपाईँले खप्न सक्नु भएर तपाईँले सुसाइड गर्नुभयो भने त्यसको जवाबदेही कसले बोक्ने है? अहिले त्यो भएको छ। कहाँसम्म भएको छ भने परिवार परिवार बिचमा झगडा लगाइदिने कुरो भएको छ होइन। त्यो हिंसा पनि त्यो छुरी धस्नै पर्दैन नि त होइन। विविध खालका चाहिँ यस्ता यस्ता विषय चाहिँ लेखिएका हुन्छन् जुन कुरो चाहिँ यस्तो उसमा
होइन, जस्तो सर लेखेको आधार त एउटा भयो होइन, लाइक गर्यो, कमेन्ट गर्यो, सब्सक्राइब गर्यो या कुनै प्रतिक्रिया जनायो भने फौजदारी अभियोग लाग्ने भनिएको छ। फौजदारी अभियोग भने त यति गम्भीर प्रकृतिको अपराधसँग सम्बन्धित कुरा सामान्य बोलेकै आधारमा, लेखेकै आधारमा लाग्नु त अलि लोकतन्त्र विरोधी भएन र?
लोकतन्त्र भनेको मनपरी लेख्ने हो। मैले बुझेको लोकतन्त्र संसारका 216वटा देश छन्, 193वटा त संयुक्त राष्ट्रसङ्घका सदस्यै छन्। त्यसमध्ये कहीँ पनि लोकतन्त्र भनेको मनपरी भन्नु, मनपरी गर्नु, मनपरी झुटा बोल्नु त्यो पनि हिंसा नै हो होइन। मैले तपाईँलाई होइन मनपरी नभएको आरोप लाउँछु भने त्यो छुरी धस्नु पर्दैन, त्यो पनि हिंसा हो। त्यसमा हिंसालाई प्रोत्साहन गर्ने काम कसैले गर्नु हुँदैन र लोकतन्त्र र हिंसाको बिचमा दोस्ती हुँदैन। लोकतन्त्र भनेको हिंसा होइन, तर्क दार्शनिक हिसाबले फरक छ, सैद्धान्तिक हिसाबले फरक छ, अब व्यवहारिक हिसाबले फरक छ होइन, संस्कारको हिसाबले फरक छ, त्यो गर्न पाइन्छ।
भने सरकारको नियतमा प्रश्न गर्ने अवस्था आयो जस्तो सरकारले
तर त्यो जरिमाना त म भन्छु त्यस्तो अत्यन्त 100% झुटो मैले गर्छु भने होइन, अब त्यो जरिमाना त्योभन्दा बढी गर्नुपर्छ अझ।
भने सरकारले विशेष गरी आलोचकलाई, विरोधीलाई ठेगान लगाउने त्यो नियतका साथ आयो कि भन्ने किसिमको बहस भएको हुनाले मात्रै प्रश्न गरे हो।
ल ठिकै छ। त्यो यसमा के छ भने समाज सभ्य हुनुपर्छ, समाज सुसंस्कृत हुनुपर्छ, समाज लोकतान्त्रिक हुनुपर्दछ र समाज भन्ने बित्तिकै त्यो चाहिँ राज्य पनि त्यही समाजभित्रको त्यही समाजले निर्माण गरेको होला होइन।
पक्कै पनि
अब त्यो त अरूको आकाशले त बनाएको होइन नि त, त्यसैले बनाएको हो राज्य भनेको पनि। राज्यमा बस्ने होस् कि सामान्य चाहिँ सफाई मजदुरको काम गर्ने होस्, हरेकले आफ्नो सभ्यता र संस्कृतिको दायराभित्र झोक चल्यो भन्ने बित्तिकै मनपरी बोल्ने, फोहोरी नै बोल्ने। हिजो त कस्तो छ भनेदेखि पुरै छङ्गाछुर के त्यो शरीरका अङ्ग प्रत्यङ्गको नाउँ समेत राखेर चाहिँ मनपरी भन्या हुन्छ। र त्यो चाहिँ फेरि सभ्य समाजमा हामीले त कल्पना गर्न नसकिने कुरो भनेको चाहिँ होइन, यौन सम्बन्धी सवालमा चाहिँ मान्छेलाई गाँस दिएको छ अत्तो पत्तोसँग चाहिँ, अनि करप्सनको बारेमा मनपरी गाँस दिएको छ जेसुकै कुरामा पनि। त्यो के किन त्यस्तो हुन्छ थाहा छ? निर्दोषलाई दोषी करार दिएर तपाईँले प्रचार गर्नुभयो भने त्यसको प्रकारान्तरले ऊ चाहिँ त्यो अपराधीको सेफ साइड गरिरहेको हुन्छ। सबै अपराधी हुन् भनेपछि त कोही पनि अपराधी हुने भएन नि त। भन्दाखेरि चाहिँ अपराधीलाई जोगाउनुको निम्ति चाहिँ निर्दोषलाई अपराधी भनेर प्रचार गर्ने अभियान अहिले युद्ध स्तरमा चलिरहेको छ। किन असल मान्छेलाई पनि खराब भनिसकेपछि त सबैलाई खराब भन्दा रहेछन्, खराब पनि खराब होइन होला, जसले करप्सन गरेको छ त्यो पनि होइन होला भन्ने पर्छ। त्यो मनोविज्ञान दिनुको निम्ति चाहिँ करप्टवालाहरूको फन्डिङबाट चाहिँ फन्डिङ लिएर अनि निर्दोषलाई चाहिँ अपराधी आज पनि भनेको छ, भोलि पनि भनेको छ, क ख ग सबै मिडियाले भनेको छ भनेपछि हो क्यारे भनेपछि जनतामा के पर्ने भने सबै अपराधी छन्, असल यो समाजमा कोही पनि छैन भन्ने हो।
ठिक छ, म सरकामा आउँछु। जस्तो अलिकति मैले केही
असल कोही पनि छैन भन्ने पार्नु भनेको समाजलाई दूषित बनाउने र समाजलाई दूषित बनाएर लोकतन्त्र चाहिँ बलियो हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
पक्कै नै ठिक छ। अब पुरञ्जन सर, मैले अलिकति यो कसुरका केही कुरा तपाईँले पनि हेर्नु, मैले पनि अलिकति एक कुरा सम्झाउँ पनि तपाईँहरूलाई पनि। जस्तो यो कसुरमा अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना, यो राष्ट्रिय प्रतिकूल।
होइन, त्यसो हेर्नुहोस् न, त्यो सेन्टेन्स नै रङ छ क्या। सामाजिक सञ्जाल चलाउनको लागि कहीँ न कहीँ रजिस्टर हुनुपर्छ, अनुमति नलिकन चलायो भनेर यस्तो स्टेटमेन्टहरू यसरी चाहिँ ऐन कानुनहरू बन्दैन कि। त्यहाँ चाहिँ त्यो थाहा छैन मलाई, त्यही भाषा मैले पनि त्यही पढेको है। त्यो भाषिक जुन चाहिँ त्यो चाहिँ एफर्मेटिभ सेन्टेन्सले लेखिन्छ कि, यो चाहिँ भाषा पनि चाहिँ भाषाको पनि तल्लो स्तर भयो चाहिँ। यसलाई अनुमति नलिकन चलाए होइन, चलाउनुको लागि यो अनुमति यो कन्डिसन पुरा गर्नुपर्छ भनेर लेख्यो भने त्यो लेख्नै पर्दैन नि। मैले त्यो माइन्ड सेटको मैले कुरा गरेको है। फेरि अब चाहिँ
जस्तो तपाईँले भने जस्तो अब यहाँनिर केही प्रावधानहरू छन्, मैले तपाईँलाई पढाइ सुनाउँ भन्ने पनि लागेको, तर यो अलिक सर्टमा छ। जस्तो अब एउटा चाहिँ मैले प्रश्न गरिहालेँ, यस विषयमा अलिक फेरि जाउँला। जस्तो यो सामाजिक सञ्जाल नियमन गर्ने विषयमा विज्ञसँग छलफल गर्ने एउटा विषय रहोला, प्रयोगकर्तासँग छलफल गर्ने अर्को विषय रहोला, सरकारी अधिकारीहरूसँग बसेर यो त्रिपक्षीय बसेर छलफल गर्दाखेरि राम्रो सन्देश पनि जान्थ्यो, यसमा चाहिँ गुणदोष सबै कुराहरू माझिन्थ्यो पनि होला। यस्तो सरकारले एकलौटी ढङ्गबाट सरकारले नै ल्याउने, सरकारले नै कारवाही गर्ने, सरकारले नै सिफारिस गर्ने, सबै सरकारले नै गर्ने भएपछि अलिकति निरङ्कुश भयो कि भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, यो डिबेट संसारभरि छ। सामाजिक सञ्जालको भूमिका के र सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने भन्ने भूमिका यहाँ मात्रै होइन। मैले यस विषयमा चाहिँ एक दुईवटा चाहिँ लामो लामो आर्टिकलहरू पनि लेखेको छु यो सामाजिक सञ्जालकै बारेमा, होइन, लामो फेरि जर्नलहरूमा पनि प्रकाशित छ। र केही मैले रिजनल लेभलको चाहिँ गोष्ठी सेमिनार हेर्न पनि यही विषयमा मैले आफ्नो कुराहरू राखेको छु। रिजनल लेभल भनेको नेपाल, इन्डिया यो सबैसँग मिलेकोमा मुख्य कुरा के छ भने यसको दुईवटा आयाम छन्। हेर्नुहोस्, एक थरी अहिले संसारमा के छ भने सामाजिक सञ्जाल मार्फतबाट पहिलोपटक आफ्नो कुरा अभिव्यक्ति गर्न पाएका छन्। र भनिन्छ के भने यो संसारको यो डिजिटल जुन चाहिँ र चाहिँ सोसियल प्लेटफर्म छ, यो आएपछि रियल डेमोक्रेटाइजेसनको प्रोसेस सुरु भयो। डेमोक्रेटिक चाहिँ त्यो भ्यालु प्रोसेसहरूलाई र तपाईँलाई लागेको डेमोक्रेसीको भ्यालु र चाहिँ प्रिन्सिपल हिजो तपाईँले पढाउनुहुन्थ्यो कि आज अहिलेको संसारमा के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ अहिलेको संसारमा यसको चाहिँ खराबीको बारेमा पनि लामो भन्न सकिन्छ। तपाईँले यो विषय जुन उठाउनु भएको छ यसमा मैले कन्टिन्युसली 6 घन्टा गोष्ठीमा भाग लिएको छु। मैले आफ्ना विचारहरू नि करिब करिब 1.5-2 घन्टा राखेको छु, होइन। यहाँका केही चाहिँ ब्युरोक्रेट्सहरूसँग पनि बसेर सरकारी प्लेटफर्ममा छलफल पनि गरेको छु। त्यसै कारणले अहिले के छ भने अहिले दुईवटा छ हेर्नुहोस्। यसको बारेमा सबभन्दा पहिला यो डिबेट सुरु गरे फरिद जकारिया भन्नेले एउटा इलिबरल डेमोक्रेसी भनेर पुस्तक लेखे, बडो फेमस पुस्तक छ उनको। त्यसमा एउटा सेन्टेन्स बडो फेमस के छ भने everyone is connected without control भन्ने। त्यसको बारेमा काफी डिबेट भएको छ ग्लोबली, सिएनएनमा, बिबिसीमा, अल जजिरामा, इन्डियाका मिडियाहरूमा, इन्डियन एक्सप्रेसमा, न्युयोर्क टाइम्समा, यही सेन्टेन्समा everyone is connected without control भन्ने। अब के गर्ने त भनेर भन्दाखेरि चाहिँ अब त्यसले के संसार ग्लोबली के ल्याएको छ भनेर भन्दाखेरि चाहिँ अनि त्यसको पक्षमा तर्क दिनेहरूले के भन्छन् भने हिजो एउटा विचार चाहिँ युनिभर्सिटीका प्रोफेसरले, पोलिटिकल साइन्टिस्टहरूले या चाहिँ पोलिटिकल लिडरहरूले आफूलाई लागेको कुरा प्रिन्ट मिडियामा लेख्थे र त्यसैको पछाडि सबैलाई चाहिँ दास बनाउँथे भन्थे। त्यो डिबेट चाहिँ फेरि हेर्नुहोस्, आज पनि छ त्यो डिबेट। अहिले चाहिँ के भएको छ अरे भन्दाखेरि चाहिँ एउटा किसानलाई लाग्यो मैले टाइममा गहुँ पाएको छैन भने त्यो उसले अब म गहुँ उत्पादन गर्दिनँ, म देश छोडेर हिँडेँ भनेर लेख्नु। रियल चाहिँ यो सोसियल प्लेटफर्म मार्फतबाट अहिले डेमोक्रेटाइजेसनको प्रोसेस चाहिँ तलसम्म पुगेको छ र यसले गर्दा स्टेट चाहिँ हायल कायल भएको छ। यहाँ मात्रै होइन, डेभलप कन्ट्री, उहाँले अघि भन्नुभयो 193वटा युएनमा कन्ट्री छ भनेर, संसारको डेभलप कन्ट्री त यो 100-200 वर्षदेखि जम्मा चाहिँ 27वटा मात्रै छन्, थपिएका त यी साउथ कोरिया र अर्को केही सिटी स्टेटहरू थिए।
यो संसारभरि यो डिबेट छ, यो डिबेटमा नेपालले पनि भाग लिनुपर्छ। र यो भाग लिँदाखेरि उहाँले भनेको एक दुईवटा कुरासँग त म आफै पीडित छु, म आफै मैले कहिले डलर कमाउनेमा काम गरिनँ होइन, तर यो डलर खाने भनेर मेरो तल कमेन्टहरू आइरहेको हुन्छ, एट्याक भइरहन्छ होइन।
ट्याग भइरहन्छ होइन,
म आइएनजिओमा काम गरेको काफी लामो समय, तर डलरबाट होइन कि, डलरैबाट होइन, यहाँ डलरबाट त यहाँ चाहिँ डलर खानेलाई पनि डलर दिँदैन यो देशमा त फेरि। त्यस कारणले यसमा चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब उहाँ पनि लामो समय 52 वर्षसम्म नेपालमा एउटा जनताको व्यवस्था होस् भनेर लड्नुभएको हो। त्यसमा कहीँ न कहीँ एउटा इँटा थप्ने काम हामीले पनि गऱ्यौँ होला। हाम्रो पुस्ताले नगर्ने बहुतै बिरलै भेटिन्छ, अलिकति चेतना छ भने। त्यो खालको माहौलमा हामी हुर्क्यौँ, बढ्यौँ। र अहिले जुन ढङ्गको यो आयो, यो तपाईँले सुनाउँदै हुनुहुन्छ यो 13वटा चाहिँ मलाई चाहिँ यो थाहा छैन, यसले चाहिँ सरकारले यो रियाक्सनमा ल्याएको हो भने यो खतरनाक हुनसक्छ। सरकारले यसलाई सुविचारित ल्याएर यसमा छलफल गराउन ल्याएको हो भने, किनभने यसमा काफी परिमार्जनको जरुरत छ। म एउटा एकदमै एकदमै मलाई दर्ता भएको छ त त्यहाँ छलफल हुन्छ नि, छलफल हुँदाखेरि यसमा काफी परिमार्जनको जरुरत छ।
राष्ट्रिय सभामा यो त दर्ता भइसकेको छ नि। मैले चाहिँ विज्ञसँगको छलफल र एउटा चाहिँ प्रयोगकर्ताहरूसँग छलफल गर्दा अझ बढी चाहिँ यो चाहिँ इफेक्टिभ हुन्थ्यो कि भन्ने चाहिँ प्रश्न हो।
हेर्नुहोस्, म त अझ कतिसम्म भन्छु भने यो जुन आएको छ नि, यो कहीँको कट एन्ड पेस्ट आएको छ। किनभने यो विषयलाई मैले हेरिरहेको छु, अहिले संसारमा यो विषयको डिबेट छ। यो जुन अहिले चाहिँ जुन जुन ठाउँमा यो राखिएको छ, यो कुनै एउटा खराब देशको चाहिँ कट एन्ड पेस्ट यहाँ त्यो पनि चाहिँ हुबहु केही ठाउँमा राख्न खोजिएको छ। यो गलत छ। यो जहाँ बनेको हो त्यो मलाई लाग्छ नेपालमा लामो समय आन्दोलन गरेका पोलिटिकल लिडरहरूले यसमा समय खास दिएका छैनन्। म ग्यारेन्टीका साथ भन्न सक्छु यो चाहिँ ब्युरोक्रेसीबाट आएको हो।
ओके, म सरसँग अलिकति यो सरलाई सुनौ है त, थोरै अलिकति यहाँलाई पनि यो अवगत पनि हुन्छ। जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने गराउने गरेमा 5 वर्ष कैद र 5 लाख जरिवाना वा दुवै, साइबर बुलिङ गर्ने 2 वर्ष कैद र 3 लाख जरिवाना दुवै सजाय, कसैको आइडी तथा सूचना ह्याक गर्ने गरे 3 वर्ष कैद र 15 लाख जरिवाना लगायतका चाहिँ अब अश्लील मिथ्या भ्रामक विषयवस्तु प्रचार गर्नेमा 2 वर्ष कैद र 3 लाख जरिवाना दुवै सजाय। अब यो बेइमानी या छदमभेदी पहिचान गर्ने वा गराउने गरेमा 3 वर्ष कैद र 50,000 जरिवाना लगायतका अरू केहीहरू छन्।
त्यसमा चाहिँ सफ्ट हो। मेरो आपत्ति त्यसमा चाहिँ जुन छ नि, त्यो जब तपाईँ चाहिँ सोसियल नेटवर्कमा जोइन गर्नुहुन्छ भने त छद्म नाम किन चाहियो? अनि छद्म नामबाट जसलाई पाए त्यसलाई गाली गर्न कम सजाय किन दिने? त्यो पनि ट्रान्सपेरेन्ट पार्नुहोस् न।
त्यहाँ चाहिँ अलिकति लिबरल भएको पाइयो।
हामी के खोज्छौँ भने नागरिक पनि ट्रान्सपरेन्ट होस्, सरकार पनि ट्रान्सपरेन्ट होस्। त्यहाँ त्यो ठाउँमा चाहिँ कम सजाय छ है, फेरि कम त्यहाँ पैसाको पनि कम व्यवस्था छ,
ठिक छ, म अलिकति सरसँग चाहिँ, किनभने तपाईँ त लोकतन्त्रको लागि लडेको, 52 वर्ष यो देशमा लोकतन्त्रका लागि लडेको, अब हरेक तपाईँको योगदान छ, अब केही न केही तपाईँ इट्टा थप्नु भएको छ। तर तपाईँले नि यो विधेयक ल्याउँदा छलफल गर्नुभएको त पक्कै होइन, यो सरकारले निर्णय गर्यो होइन। तपाईँले यो सर हेर्दाखेरि चाहिँ तपाईँलाई ठिकै लागेको छ कि तपाईँले काहीँ आपत्ति जनाउनुपर्ने विषय देख्नुभयो?
होइन, यसबारेमा आदरणीय पुरञ्जन आचार्यजीले अहिले जे भन्नुभएको छ, उहाँको जुन मनसायबाट भन्नुभएको छ, त्यसबारेमा मेरो कुनै खण्डन मण्डन छैन। छलफल हुनुपर्छ इत्यादि हुनुपर्छ भन्ने कुरामा होइन।
एकदमै छ।
अर्को कुराहरू भनेको जनप्रतिनिधि होइन, जनप्रतिनिधिहरूलाई हामीले भरोसा गर्नै पर्छ। त्यो संसदमा नगइकन, संसदले पास नगरिकन कुनै पनि विधेयकहरू अगाडि बढ्न सक्दैन। जस्तो अध्यादेश आयो भने पनि त्यो हाउस सञ्चालन भएको 60 दिनभित्र पास भएन भने त्यो पुरै जिरोमा पुग्छ, लुडो खेले जस्तै जान्छ। त्यस हुनाले हामीले सर्वप्रथम त त्यहाँ के छ भने छलफल बहस हुन्छ। जस्तो संसदभित्रको एउटा चाहिँ आम तपाईँहरू मिडियाकर्मीले पनि थाहा पाउनुपर्ने कुरा, संसदको मेजर विषय भनेको होइन 48 साल 51 साल 48 सालको एउटा 3.5 वर्ष मात्रै संसद चल्न पायो। गिरिजाले अलि चाँडै विघटन गर्नुभयो। त्यति अवधिमा 58वटा विधेयक पास भएको छ र 58वटा विधेयकमा मेरो संशोधन स्वीकृत नभएको एउटा विधेयक पनि छैन, जसमध्ये वन सम्बन्धी ऐन, गुठी सम्बन्धी ऐन, भूमि अब के अरे यो सहकारी सम्बन्धी ऐन, सहकारी विकास ऐनमा त मोर देन 60% चाहिँ भएको छ। त्यसले गर्दा प्रश्न के छ भने जनप्रतिनिधि भइसकेपछि उनीहरू पनि जान्दछन् भन्ने हामीले ठान्नुपर्ने हुन्छ। जनप्रतिनिधिलाई विश्वास नगरे कसलाई गर्ने? सार्वसत्ता सम्पन्न राष्ट्र, सार्वसत्ता सम्पन्न जनता, तिनले छानेको प्रतिनिधिहरू त्यहाँ छन्। त्यस हुनाले अप्पर हाउसमा गए पनि, प्रतिनिधि सभामा गए पनि त्यो छलफल भएर पास हुन्छ होला र कमी कमजोरी करेक्सन होला। तर यहाँनिर एउटा चाहिँ के पाटोमा के छ भने, जस्तो मैले एकचोटि अलिक समय पहिले एउटा कुन किताबमा, मेरो 16-17वटा किताबमध्ये एउटा किताबमा छ अस्ट्रेलियाको बारेमा।
अस्ट्रेलियामा हाम्रो यहाँ चाहिँ के छ भने थुनेर चाहिँ दण्ड दिने वार्ता छ, त्यो वाहियात हो।
हो,
अब मैले अपराध गर्छु, मलाई चाहिँ 5 वर्ष राज्यले पाल्ने किन, होइन? जरिमानालाई जोड दिनुपर्छ भने चाहिँ मेरो सुरुदेखि नै हो जरिमाना, ताकि मान्छे के छ भने जेल जान तयार हुन्छ। अहिले कैयौँ मान्छेहरू भनेको जेल गएपछि टुङ्गिहाल्छ नि भनेर अपराध गर्नेहरू छन्। त्यस हुनाले दण्ड चाहिँ मैले गल्ती गर्छु भने म कुनै एउटा सामाजिक सञ्जाल सञ्चालनमा छु, कुनै एउटा मिडिया छु भने चौथो अङ्ग यत्तिकै भने होइन, चौथो अङ्ग भएपछि त्यही अनुसारको रेस्पोन्सिबिलिटी हुनुपर्छ र त्योभित्र यो सामाजिक सञ्जाल चाहिँ छाडा होइन, त्यो कुनै न कुनै अब नियमभित्र रहनुपर्छ। उहाँले त्यो बारेमा पनि भन्नुभयो, त्यो छ। हाम्रो मात्रै समस्या होइन, संसारका धेरै देशमा समस्या छ, अहिले समस्या भएको छ। कैयौँ ठाउँ मान्छेको दिमाग अब भनौँ न धेरै पर्सेन्ट मान्छे भनेको दिमाग बर्बाद भइसकेको छ त्यो सामाजिक सञ्जालको गलत कुरो सुन्दा सुन्दा।
होइन, अब गम्भीर कुरा सुन्न कोही तयारै छैन नि।
त्यसले गर्दाखेरि चाहिँ मूल कुरो के छ भने लोकतन्त्रका आधारभूत मान्यतालाई कुण्ठित हुने कुनै शब्द राख्नु हुँदैन। लोकतन्त्र त लोकतन्त्र भनेको चाहिँ मनपरी बोल्न पाउनुपर्छ भने लोकतन्त्र चाहिँ मैले बुझेको लोकतन्त्र, म धेरै धेरै पढेको त म भन्दिनँ, तर मैले कमसेकम चाहिँ मैले जाने देखे जाने अनुसारको त किन लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ, तर असत्य, भ्रामक र चाहिँ बदनियतपूर्ण खालका विचारलाई लोकतन्त्र भनिँदैन।
होइन, आफू पनि उत्तरदायी जवाबदेहिता हुनुपर्छ प्रत्येक नागरिकले, त्यो विषय छ।
त्यो त्यस्तो लोकतन्त्रले त्यस्तो कहिले डिमान्ड गर्दैन, गरेको पनि छैन, भोलि पनि गर्दैन। अब तर यसमा एउटा कुरो के छ भने उहाँ आदरणीय चाहिँ म I respect him very much होइन, उहाँलाई म बहुत आदर गर्छु, भेटघाट यसरी थोरै भएको भए पनि म धेरै उहाँको लेखा भेटेपछि भेटेसम्म पढ्छु होइन। तर कुरो के छ भने लोकतन्त्र भनेको चाहिँ मनपरी तन्त्र हो कि भन्ने भ्रम ठुलै बौद्धिक जगतमा पनि मैले पाउँछु, त्यस्तो होइन। त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। लोकतन्त्र भनेको चाहिँ सबैभन्दा सभ्य, सुसंस्कृत, सुव्यवस्थित सहितको चाहिँ होइन अधिकारको प्रयोग गर्न पाउने व्यवस्था हो लोकतन्त्र भनेको। र त्यसमा चाहिँ मनपरी तन्त्रलाई लोकतन्त्र हो भनेर लोकतन्त्रप्रति नै मान्छेले विरोधीहरू, लोकतन्त्र विरोधी शक्तिहरू अलिक उत्साहित भएको आधार के हो भने लोकतन्त्रमा जे पनि गर्न पाइन्छ भन्ने कुरालाई लोकतन्त्र भन्ने
जे पनि गरेर पाइँदैन, तर नागरिकले बोलेकै आधारमा
होइन। नागरिक तपाईँ नागरिक सुन्नुहोस् न, पढ्नुहोस्, तपाईँ नागरिक हुनुभएको छ भने, नागरिकता प्राप्त गर्नुभएको छ भने तपाईँ एउटा जवाबदेहीपूर्ण नागरिक व्यक्ति भइसक्नुभयो।
नियन्त्रण गरिहाल्ने, कारवाही गरिहाल्ने, फौजदारी मुद्दा लगाइहाल्ने पनि त त्यो लोकतन्त्र होइन होला नि फेरि, त्यो पक्कै पनि
तपाईँ नागरिकता प्राप्त गर्नु भनेको त्यो कुनै पदमा पुग्नु पर्दैन। तपाईँले राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा सम्बन्धित देशको सम्बन्धित संविधान र ऐन कानुन पालना गर्नु नागरिक दायित्व हो। तपाईँलाई एउटा घटना भनौँ होइन, रसुवाको एउटा अत्यन्त दुर्गम गाउँ जुन चाहिँ पञ्चायत व्यवस्था आएको पनि थाहा छैन, गएको पनि थाहा छैन, त्यो ठाउँमा चाहिँ एउटा मान्छेले मान्छे मारेछ। मार्दाखेरि जेल जानुपर्छ भने उसलाई थाहै छैन, ऊ निरक्षर होस् या साक्षर होस्, तर चाहिँ देशको चाहिँ ऐन कानुन पालना गर्नुपर्छ। किनभने तपाईँले कुनै कुरो अत्यन्त नभएको लान्छित गरेर तपाईँले कुनै विचार व्यक्त गर्नुभयो, जोक चल्यो, तपाईँले विचार व्यक्त गर्नुभयो, उसले त्यो सुन्ने बित्तिकै आत्महत्या गर्यो भने त्यसलाई जिउँदो पारेर ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न नि त। यस्ता घटना दर्जन घटना छन्। मसँग चाहिँ म किन अलि दुलुवा पनि परेँ मैले धेरै।
ठिक छ। होइन प्रश्न सर, यो विषयको
अब साबिक 3915 मध्ये 2744वटा गाविसको त कार्यक्रममा बाटो हिँडेर कार्यक्रममा पुगेको छु होइन, हेरेको छु त्यहाँका जनताको चाहिँ त्यो पनि तल्लो वर्गको जनताको बारेमा मैले अलिक बढी अध्ययन गरेको छु। मेची महाकाली दक्षिण तराई सीमावर्ती क्षेत्रबाट पैदल हिँडेर मेची महाकाली यात्रा गरेको छु। थोरै मान्छेले मात्रै गरे होला, गाडीमा त धेरैले हिँडे होला।
होइन, आजको यो विषयको बहसको मैले मेन के हो भने अब विचार अभिव्यक्ति एउटा मौलिक हक अधिकार छ नागरिकको, त्यो मौलिक हकलाई कुण्ठित पार्ने काम राज्यले कतै गर्छ कि भन्ने मात्रै प्रश्न हो। अरू त राज्य या चाहिँ यो कानुनका प्रति, नागरिकको अभिव्यक्तिका प्रति आफू जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने छँदैछ। म तपाईँको अलिकति आउँछु।
ठिक छ, यसबारेमा यति नै भनौँ, मैले एक शब्दमा भनौँ कि हरेकले विचार व्यक्त गर्दाखेरि भनेको रिस उठ्यो, आक्रोश आयो भने तापनि होइन, मैले त्यो अभिव्यक्ति दिँदाखेरि उसलाई के पर्छ भन्ने कुरो पनि बुझेर लोकतान्त्रिक आचरणयुक्त ढङ्गले आलोचना गर्न पाइन्छ, विचारमा आलोचना गर्न पाइन्छ होइन। विचारमा लोकतन्त्रमा बहुलवादको पक्षमा हामी दृढतापूर्वक उभिएको मान्छे होइन, विचारको आधारमा कसैलाई केही गर्न मिल्दैन, तर मान्छेलाई लान्छित गर्ने ढङ्गले मैले अघि भने त्यो अलिकति चाहिँ सिरियसली मैले के के अध्ययन गरेर भने हो कि अपराधीलाई जोगाउन मन लाग्यो कसैलाई भने सबभन्दा इमान्दार र निर्दोष मान्छेमाथि चाहिँ हमला गरेर अनि अपराधी र ऊ उस्तै त हो नि भन्ने पार्ने चाहिँ प्लान वेबाट प्रचार भइरहेको छ केही समय यता आएर।
अब अलिकति प्रश्न एउटा यस विषयमा चाहिँ, जसो अघि तपाईँले भन्नुपर्ने भयो, अब जसो लाइक गरेकै आधारमा, कमेन्ट गरेकै आधारमा, सेयर गरेकै आधारमा, सब्सक्राइब गरेकै आधारमा, यो सामान्य यो त जस्तो लाग्छ, तर फौजदारी अभियोग लाग्ने भयो भनेपछि त नागरिकले कुनै कुरा लेख्दा बोल्दा एकदम गम्भीर भएर चाहिँ बोल्नुपर्ने भयो नि त आज अब त होइन, यो पारित भयो भने त।
होइन, नागरिक नागरिकको ठाउँमा जिम्मेवार हुनैपर्छ, त्यसमा कुनै शङ्का छैन। नागरिकका चाहिँ केही कर्तव्यहरू पनि हुन्छन्, त्यो नागरिक केही ठाउँ तर नागरिकले म तपाईँलाई भन्छु, सत्ता सधैँ निरङ्कुशतातर्फकै यात्रा गर्छ, यो पक्का कुरा हो, मैले भनेको होइन, यो संसारको सर्वमान्य सिद्धान्त हो।
तर गलतलाई गलत र सहीलाई सही भनेर आलोचना गर्न पाउने अधिकार नै छ नि त प्लिज।
त्यो सत्तालाई ठिक ट्र्याकमा संविधान सम्मत बनाउनुको लागि नागरिक सचेत हुनुपर्छ, नागरिक सत्ताको आलोचक हुनुपर्छ, निन्दक होइन। यहाँ फरक छ। सरकारको आलोचना गर्न नागरिक, सरकारसँग प्रश्न गर्न नागरिकले छोड्यो भने संसारको कुनै पनि सत्ता निरङ्कुशतातर्फको यात्रा गर्छ। त्यसै कारणले त्यो प्रश्न, सरकारमाथि प्रश्न गर्ने, त्यसलाई कानुनी शासनमा राख्ने होइन, त्यसलाई पारदर्शी बनाउने र त्यसलाई जनताप्रति सरकारको काम, तिनवटा काममा नागरिक सचेत भएन भने संसारभरि के भएको छ भने तानाशाह आएको छ, या डेमोक्रेसी या लिबर्टी गएको छ। अब अर्को कुरा म तपाईँलाई गरिदिन्छु, एउटा ठुलो दार्शनिक जो लोकतन्त्रको मसिया पनि हुन्, सायद जिन ज्याक रुसो पछिको जेएस मिल भन्छन्, उनले के भन्यो भने स्वतन्त्रताको लिमिट छैन भने फुल लिबर्टी भनिदियो उनले। उनले फुल लिबर्टी भनिसकेपछि उनका चेला चपेटा विद्यार्थीहरूले मलाई इच्छा लाग्यो भन्दैमा म चाहिँ यत्रो ठुलो तरवार लिएर कानमा राखेर मेन चोकमा गएर घुम्न थालेर फनफनी घुम्न थाल्यो भने छेउछाउको मान्छे काटिए नि, के पनि गर्नु पर्दैन। उसलाई लाग्यो म मेरो स्वतन्त्रताको उपभोग गर्दछु भन्ने लाग्यो। यो फेरि भएको घटनामा तपाईँलाई भन्दैछु, भएको घटनाबाट त्यसपछि जेएस मिलले रियलाइज गरेको छन् कि चाहिँ होइन, स्वतन्त्रताको, व्यक्तिको स्वतन्त्रताको पनि सीमा हुन्छ भनेर। यसलाई रुसोले त्यसै गरी चाहिँ लिएर आएको हुन् सोसियल कन्ट्र्याक्ट थ्योरी भनेर, त तेरो सीमामा बस, म मेरो सीमामा बस्छु भनेर। रुसोको फेरि हामीले यसको फाउन्डेसनमै जानुपर्छ क्या यसलाई बुझ्नको लागि। मलाई अहिले के लागिरहेको छ भने नेपालमा जुन यो डिबेट चलिरहेको छ, यो डिबेट चाहिँ के छ भने यो जुन अहिले अचानक यो चाहिँ 2008 र 10 पछि जुन चाहिँ संसारभरि चाहिँ एउटा चाहिँ प्लेटफर्महरू उपलब्ध भएको छ, यसका असीमित राम्रा पक्षहरू छन्। यसमा किसानदेखि लिएर मजदुरदेखि लिएर कहिले चाहिँ नजोडिएका मानिसहरू पनि सोसियल नेटवर्कबाट आफूलाई चाहिँ आफ्नो प्रतिभा देखाउने मौका पाएका छन्, आफ्नो रोजगारी पनि सिर्जना गरेका छन्। तर यसको विकृति छ भन्दैमा यसलाई चाहिँ डरलाग्दो बनाउनु हुँदैन। यो अगर यो ल एन्ड अर्डरको केस हो भने यसलाई ल एन्ड अर्डरले इमिडिएट एड्रेस गर्न सक्ने प्रशस्त कानुनहरू नेपालमा छन्।
तर यो विधेयकले त नागरिकलाई त्रसित हुने किसिमको पनि त भयो नि होइन र?
तपाईँलाई म अब
यदि धेरै ठुलो चाहिँ कारवाही भएपछि मान्छे त्रसित हुने भयो स्वाभाविक रूपमा।
एक्ज्याक्टली यो त तपाईँ त्यो विधेयकको ल्याङ्ग्वेज पढ्नुहोस् त, त्यहाँ यस्तो यस्तो अङ्ग्रेजी शब्द हालिएको छ, त्यो अङ्ग्रेजी म पनि बुझ्दिनँ। अब यसले के बुझाउँछ त, यसले के बुझाउँछ, यी सबै कुराहरू कहीँबाट कट एन्ड पेस्ट भएको हो र मलाई थाहा छ त्यो कहाँबाट भएको भन्ने कुरा
ए यो कहीँबाट चाहिँ ल्याएको
ल्याएको हो, कट एन्ड पेस्ट भएको हो। त्यो भाषा हेर्नुहोस् न त्यहाँ, तपाईँ हामी जस्तो मानिसलाई तपाईँ मिडिया चलाउनुहुन्छ, उहाँ पार्लियामेन्टमा गएर चाहिँ विधेयक बनाउनुहुन्छ, हामी पनि अलिकति एबिसिडी जानेको मान्छे हो, हामीलाई यो कुरा अनि अहिले जुन ढङ्गले गाउँघर समाजमा बस्ने मान्छेहरूले के आयो भनेर पढ्दाखेरि यो त कस्तो हो भने तपाईँलाई थाहा छ एउटा कुरा, म तपाईँलाई एउटा इक्जाम्पल दिउँ।
भनेको मतलब के?
इन्डियामा आजसम्म पनि अदालतको निर्णयहरू अधिकांश चाहिँ अङ्ग्रेजीमा हुन्छन्, दास मानसिकता, अनि बहस गर्ने वकिलहरूले पनि अङ्ग्रेजीमै गर्छन् र इन्डियामा अङ्ग्रेजी बुझ्ने र अङ्ग्रेजीमा लेख्ने पढ्ने सक्ने मान्छे 10 करोड छन्, बाँकी 1 करोड 30 लाख मान्छेहरूले अङ्ग्रेजी बुझ्दैनन्। त्यो अदालतमा गएर त्यो जुन चाहिँ त्यो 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 हुन्छ नि, त्यो जसले वकिल राखेको हुन्छ ऊ छक्क पर्छ, उसले के पनि नबुझिकन उसले सजाय पनि पाइसकेको हुन्छ, उसले मुक्ति पनि पाइसकेको हुन्छ, किनभने त्यो सबै कुरो अङ्ग्रेजीमा हुन्छ। तर जसलाई अपराधी भनिएको हुन्छ या जो चाहिँ के छ भने त्यसबाट उन्मुक्ति खोजेको हुन्छ, जो वादी प्रतिवादी दुइटैले त्यो बहस चाहिँ 93% बुझ्दैनन् रे। आजको नेपालमा कानुन बन्ने प्रक्रिया त्यही भइरहेको छ। यी तपाईँ हामीले त्यो पढौँ न, मैले अहिले म पढ्ने बित्तिकै मैले बुझिहालेँ यो कहाँबाट कट एन्ड पेस्ट भएको भनेर, अनि त्यसलाई मैले लगेँ गुगल सर्चमा, ल यो कहाँबाट होला भनेर हामी अलिअलि खोज्न सक्छौँ नि।
तपाईँले भन्न मिल्छ भने केही भन्न सक्नुहुन्छ?
भने म अहिले भन्दिनँ, फेरि म कन्फर्म हुन खोज्दैछु त्यो कहाँबाट आइरहेको छ, कुन सेन्ट्रल एसियाको चाहिँ त्यो तानिएको हो भन्ने कुरा म भन्न सक्छु अर्को मिटिङमा।
जस्तो यो सर अलिकति तपाईँलाई पनि यो गरिहालेँ मैले प्रश्न, जस्तो यो अलिकति अङ्ग्रेजी भाषा ताकि अलिकति डिपमा छ नि, यो कतै आयातित हो कि भन्ने प्रश्न उहाँको नि रह्यो, त्यसमा केही तपाईँ भन्नु छ?
होइन, यस्तो छ, ज्ञान र विज्ञानको कुनै सीमा हुँदैन।
यो भाषा के तपाईँलाई सुनाउनुपर्छ भने म भन्छु।
ज्ञान र विज्ञान कतैबाट कसैले ल्यायो भनेर म त्यो त्यसमा होइन। तर म के चाहिँ भन्छु भने पार्लियामेन्टमा गएको छ, पढ्नु न, पार्लियामेन्टले सुन्नुहोस् न, तपाईँले मलाई सोधेपछि सुन्नुपर्छ।
नागरिकले अलि नबुझ्ने भाषा राख्ने गरेर नियतमा फुट्छ कि भन्ने मात्रै हो। प्लिज प्लिज
पार्लियामेन्टमा गइसकेपछि प्रत्येक शब्दको त्यसको चाहिँ सरल भाषामा नेपाली जनता सर्वसाधारण जनताले बुझ्ने भाषामा त्यो लेखिनुपर्छ र क्लिष्ट भाषामा, नबुझिने भाषामा, द्वयार्थक भाषामा दुईटा अर्थ लाग्ने तरिकाले लेख्नु भनेको चाहिँ त्यो प्रकारान्तरले चाहिँ त्यो ठग्ने प्रवृत्ति हुन्छ।
बुझ्ने गरी।
त्यस्तो राज्यले पनि गर्नु हुँदैन, पार्लियामेन्टले त हुँदै हुँदैन। झन् राज्यले ड्राफ्ट बनाउने हो। त्यहाँ यो ऐन र प्रस्तावित गरेको म चाहिँ अहिले पछि पनि सुन्छु, अहिले कुरा आयो भनेर भने होइन। त्यो वन सम्बन्धी ऐन वीरमणि ढकाल 48मा, उहाँ अहिले अमेरिकातिर बस्नुहुन्छ होइन। त्यो वन सम्बन्धी ऐन आउँदाखेरि त्यसको चाहिँ 65% म र द्रोणप्रसाद आचार्य भित्र जानुभयो होइन, उहाँकै थरको होइन, हामी दुईजना भएर चाहिँ 132 प्याराग्राफ संशोधन गरेकोमा सबै स्वीकृत भएको छ होइन।
म चिन्छु राम्ररी, चिन्थेँ।
भन्दाखेरि चाहिँ पार्लियामेन्टमा जस्तो सुकै लगेको लानु, राज्यले जस्तो जान्दछ ड्राफ्ट बनाएर लान्छ, तर पार्लियामेन्टले त्यसलाई चाहिँ म यो देशमा राउटे, कुसुन्डा, दरै, दिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खद्बे, हल्को र चेपाङ, थामी यी तमाम जनताहरू छन्, उनीहरूले पनि बुझ्नुपर्छ भन्ने भावना राखेर पार्लियामेन्टले त्यसको चाहिँ द्वयार्थक लाग्ने कुरो हुनु हुँदैन र प्रष्ट बुझिने भाषामा होइन, उपयुक्त लोकतन्त्रलाई कुनै पनि बहानामा कमजोर नपार्ने गरी र नागरिकमा अनुशासन कुनै पनि अब सञ्जाल इत्यादि मात्रै होइन, अनुशासित र पनि बनाउनुपर्छ, लोकतन्त्रलाई कुण्ठित बनाउनु हुँदैन भन्ने कुराको सन्तुलन मिलाएर र पार्लियामेन्टले पास गर्नको निम्ति चाहिँ म तपाईँको मिडिया मार्फत उहाँहरूलाई निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
त्यो भाषामा ल्याउनुपर्छ तपाईँको माग हो। ओके, अब एउटा मात्रै सरलाई यसमा अन्तिम प्रश्न चाहिँ, यो विधेयक आएपछि तपाईँले सरस्वती हेर्नु पनि भयो, नियतमा केही प्रश्नहरू त रहे नै, तर अब यसले सामाजिक सञ्जालमा जुन किसिमको अहिले विकराल अवस्था पनि छ नि त, कतिपय नियन्त्रण नियमन गर्नुपर्छ भन्ने पनि माग आएको हो, यसलाई केही हदसम्म यो समाधान होला कि यसले अझ बढी या राज्यप्रति नागरिकको एउटा चाहिँ आक्रोश आउला, के लाग्छ यहाँलाई चाहिँ?
हेर्नुहोस्, यस्तो के हुन्छ भने नि, यस्तो यो एउटा पाटो चाहिँ यसको कानुनी शासनलाई प्रत्याभूत गर्ने बाटोमै जानुपर्छ यस्ता कुराहरू। त्यसको लागि सरकारसँग चाहिँ पर्याप्त नैतिक शक्ति र डेलिभरी गर्न सक्ने क्षमता हुनुपर्छ। तपाईँ अहिले जस्तोसुकै राम्रो कुरा ल्याउँदा पनि अहिले एउटा नकारात्मक चाहिँ वेभ चाहिँ क्रिएट गरिदिन सक्ने क्षमता चाहिँ भइसकेको छ। यहाँ मात्रै होइन, डायस्पोराले सुरु गर्छ, यहाँ चाहिँ त्यसको हलचल आउँछ। यो पक्का कुरा हो। फेरि यो नेपाललाई लिएर यस्तो होइन, तपाईँ फेरि नयाँ कुरा जुन आउँछ नि, यो नयाँ कुरा आउँदा यसलाई थिर हुनलाई चाहिँ 1-1.5 दशक लागिहाल्छ। अहिले सोसियल मिडिया नयाँ छ नेपालमा, यसमा जे पनि गर्दा हुन्छ भन्ने एक थरी पनि छन्, यसमा जे पनि गर्न पाइँदैन भन्ने थरी पनि त आयो नि, अहिले राज्य नै अगाडि आयो नि। त्यसै कारणले यसलाई ब्यालेन्स गर्ने काम चाहिँ व्यापक रूपमा सरकारको नैतिक शक्तिमा भर पर्छ। पहिलो कुरा, सबभन्दा ठुलो आजको दिनमा पार्लियामेन्टको सङ्ख्याले यो संसारको कुनै पनि देश चल्दैन। त्यो देश त्यसै गरी चल्दछ जहाँ चाहिँ त्यसको शासकहरूमा मोरल पावर हुन्छ र डेलिभरी गर्ने क्षमता हुन्छ। हेर्नुहोस्, यो दुईटा भयो भने सङ्ख्याहरू धेरै ठुलो महत्त्व राखिरहेको छैन आजको दिनको डेमोक्रेसीमा।
एउटा मैले प्रश्न यहाँलाई
अब मैले तपाईँको त्यो चाहिँ जवाफ दिइहालौँ। यसलाई यो अहिले पक्का यो धेरै किसिमले नेपाली समाजमा विकृति विसङ्गति फैलाउने माध्यम पनि भएको छ। के भन्दा सोसियल मिडिया, यो यसमा सबैलाई थाहा छ। तपाईँ पनि पीडित हुनुहुन्छ होला, म पनि पीडित छु फेरि यसबाट। तर म पीडित छु भन्दैमा यसका सकारात्मक पक्षहरूलाई समाप्त गर्ने गरी त्यो डरमा पनि राख्नु हुँदैन। यसले फेरि धेरै ठुलो कुरा अहिलेको युवाहरूलाई तपाईँ भन्नुहोस् न, 62-63को आन्दोलनमा युवाहरू किन आक्रोशित भए? किनभने इन्टरनेट बन्द भयो। किन युवाहरू सडकमा आए? पार्टी छ पार्टीले गर्दा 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 थकित भएका थिए, तर अचानक के छ भने चाहिँ तत्कालीन ज्ञानेन्द्रको चाहिँ निरङ्कुश सरकारले के गरिदियो भने इन्टरनेट बन्द गरिदियो। युवाहरू इन्टरनेट बन्द गर्ने बित्तिकै एकदम आक्रोशित भए र उनीहरूलाई चाहिने कुरा अब डेमोक्रेसी हामीले जोगाउँछौँ, हामीले यो गऱ्यौँ भनेर म भन्ने पक्षमा पनि छैन।
अब डेमोक्रेसी अबको नेपालको युवाहरूले जोगाउनुपर्छ र त्यो युवाहरू केबाट जोडिन्छन् भने यो सोसियल प्लेटफर्मबाट जोडिन्छन्। अब उनीहरूलाई मर्यादित गराउने र उनीहरूलाई यसको ठिक ढङ्गले युज गर्ने कुरा अहिलेसम्म राज्यले यसलाई चाहिँ हात हालेको थिएन, पहिलोपल्ट हात हाल्न खोज्दैछ होइन, यही मार्फत।
ओके,
त्यो चाहिँ त्यसको सोच चाहिँ नेगेटिभ हुनु हुँदैन
तर एउटा चाहिँ तपाईँलाई गर्ने पर्ने प्रश्न कस्तो भने अब सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा प्रश्न यही हो, मेरो निश्चय पनि यही हुनसक्छ, नाममा नागरिकको अभिव्यक्ति र प्रेस स्वतन्त्रतामाथि चाहिँ केही हदसम्म कुण्ठित हुने हो कि राज्य निर्मम हुने हो कि घुमाउरो पाराले चाहिँ त्यतातर्फ पो तोडेको हो कि भन्ने किसिमको शङ्काको सुई छ कि छैन त?
होइन। शङ्का गर्ने ठाउँहरू छन् यो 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 पढ्दाखेरि। तर अब म अहिले पनि बेनिफिट अफ डाउट सरकारलाई के दिन्छु भने अहिले पनि दुई ठाउँमा यसको छलफल हुनु बाँकी छ। त्योभन्दा पनि ठुलो नागरिक समाजमा पनि छलफल हुन्छ छ।
अझै माझिन बाँकी नै छ, परिष्कृत ढङ्गले व्याख्या हुन बाँकी नै होला।
त्यस कारणले अब जस्तो त्यो ती दुईवटा कुरामा नागरिकको व्यक्तिको स्वतन्त्रतामा र अभिव्यक्तिमा कुण्ठित गर्ने कुनै पनि प्रयत्न भयो भने हाम्रो जीवन दर्शन त्यसैमा फेरि गएर सङ्घर्षमा गएर होमिन्छ। यो फेरि पक्का कुरा हो। र अब हामी मात्रै छैनौँ, हामीभन्दा तलको धेरै लामो ठुलो पुस्ताले के छ भने नेपालमा स्वतन्त्रता उपभोग गरिसकेको छ। मैले अघि उदाहरण दिएँ 62 63को, आज हामी यो कुरा गर्दा 80 सालको कुरा गर्दैछौँ। उनीहरूलाई त अब केही कुराहरू रोकिन्छन्, बन्द हुन्छन्, स्वतन्त्रतामाथि पनि कुण्ठाहरू आउँछन् भन्ने कुरा चाहिँ त्यो त कल्पना पनि छैन। उनीहरूको रियाक्सन त एकदम भयानक ठुलो हुन्छ। अलिकति पार्टीहरूले ठिक ढङ्गले काम नगर्दाखेरि त्यो रियाक्सनले आज केही स्वतन्त्रहरूले जितिरहेका छन्, केही नयाँ पार्टीहरू आइरहेका छन् भने यो कुरामा चाहिँ यी पुराना पार्टीहरू जो यत्रो इतिहास बनाएर आएका छन् उनीहरूले पनि बुझ्लान् नि, उनीहरूलाई पनि त्यो चिन्ता त होला नि, आफ्नो आफ्नो चाहिँ इतिहास जोगाउने पनि चिन्ता होला। त्यस कारणले एउटा डिबेट सुरु गर्नुपर्छ यसमा। र आएको मसौदा चाहिँ के छ भने मेरो लागि चाहिँ चिन्ताजनकै छ।
ओके, अलिकति अर्को विषयमा गएँ सर म। जस्तो अब एउटा विषय नि, यति बेला एमालेभित्र विशेष त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीति फर्किन लागेको भनेर चाहिँ बाहिर चर्चा पनि छ र एमालेका एकजना नेताले त अध्यक्ष केपी शर्मा ओलीले नै आग्रह गरेर उहाँलाई सक्रिय राजनीतिमा फर्काउनुपर्छ समेत भन्नुभएछ। के उहाँको सक्रिय राजनीतिमा फर्कने सम्भावना छ? तपाईँ त्यसलाई स्वागत गर्नुहुन्छ या तपाईँको केही धारणा छ?
होइन, आज कान्तिपुरको ब्यानर न्युज त्यो हेरेको थिएँ बिहान मैले। अब त्योभन्दा पहिले मलाई त्यस्तो थाहा पनि थिएन, त्यो लेभलबाट त्यो छैन। तर मलाई के लाग्छ भने मेरो राजनीतिक जीवन 52 वर्ष पहिले, पोहोर साल तपाईँसँग कुरा 51 वर्ष भनेको थिएँ, अहिले 52 वर्ष भयो, बित्दै गएको छ। नागरिक, नेपाली नागरिक मध्ये एकजना प्रथम व्यक्ति भइसकेपछि मेरो सार्वजनिक जीवन जुन समर्पित भएर म लागेको छु, त्यो मेरो काम सकिन्छ अनि म छुट्टी लिएर बस्छु भन्ने मेरो दिमागमा लिएर हिँड्ने मान्छे। त्यस कारणले देशको प्रथम व्यक्ति भइसकेको व्यक्तिले यो देशका 3 करोड नागरिकहरू जो 170वटा देशमा चाहिँ छरिया छन्, कुनै कुनै देशमा 3 परिवार मात्रै गएका पनि छन्, कहीँ धेरै छन् होइन। प्रवास र नेपालमा रहेका सम्पूर्ण नेपाली जनताको गार्जेन राष्ट्रपति बन्या र त्यो गार्जेन भइसकेको व्यक्तिले फेरि एउटा पार्टीको नेतृत्व सम्हाल्ने कुराहरू भनेको चाहिँ मैले बुझेको लोकतन्त्रको हिसाबले अलिकति चाहिँ त्यति ऊ भइराखेका छैन। तर मैले कान्तिपुरमा पढेँ, त्यो के हो थाहा छैन। तर तपाईँले भने जस्तो चाहिँ अध्यक्षले आग्रह गरेर यो गर्नुभयो होला भन्ने चाहिँ मलाई किन
होइन, गर्नुपर्छ भनेर एकजना नेताले भन्नुभयो,
होला होला एकजना अब तपाईँ हामी त्यही विषयमा भनेका छौँ। पार्टीभित्र पनि यही समाजबाट आएका मान्छे भएको हुनाले र पार्टीभित्रका चाहिँ अब चेतना पनि त्यही छरिबरी भएको हुनाले कसलाई के लाग्छ त्यो बोल्छन्, त्यतिर जानु परेन। तपाईँले किन यसो भने भनेर चाहिँ म अनुशासन आयोगले पनि सोध्न जान्न कि यस्तो कुरामा आधारभूत रूपमा चाहिँ चरित्र खराब हुने खालका कुरा भयो होइन भन्ने मात्रै यो विषय जाने हो। त्यसले गर्दा मेरो जानकारीमा छैन कि उहाँ सक्रिय आउने होइन।
चाहना छ भन्छन् कतिपय, चाहना छ उहाँको, उहाँले पार्टीको चाहिँ सदस्यता नवीकरण गरिसक्नुभयो।
पख्नु न, अब त्यो त चाहनाको बारेमा उहाँलाई ल सुन्नुहोस् न, हिमालजीलाई म के भन्छु भने चाहना उहाँको के छ भनेको यहीँ बोलाउनुहोस्, उहाँलाई नै सोध्नुहोस् अनि उहाँले भनेपछि मात्रै, किन मैले चाहिँ उहाँको चाहना उहाँको मनभित्रको कुरो व्यक्त गर्ने मेरो दायित्व होइन। म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले यो पार्टीका चाहिँ सङ्गठित सदस्य अहिले नवीकरण भइसकेका 6 लाख होइन र चाहिँ 23वटा जनसङ्गठन र चाहिँ मतदाता गर्दाखेरि 50 लाख जो छन् ऊ सबैलाई के भन्छु भने होइन, देशको संविधान, लोकतन्त्र र लोकतान्त्रिक आचरण व्यवहार र चाहिँ स्वच्छ भएर हिँड्ने बाहेक दायाँ बायाँ लाग्ने अधिकार तपाईँहरू कसैलाई पनि छैन।
ओके, ठिक छ।
पार्टीका सदस्यलाई मैले भन्छु होइन। नागरिकलाई पनि म चाहिँ यो देशको एउटा चाहिँ अब लामै इतिहास बोकेको नागरिक भएको नाताले समाजलाई, लोकतन्त्रलाई, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र जनता जनता बिचको एकतालाई खण्डित गर्ने खालका कुरा गर्ने अधिकार कसैलाई पनि छैन र त्यो कुरामा छाडातन्त्रको पक्षमा म छैन। तर लोकतन्त्र र चाहिँ छाडातन्त्र एउटै होइन। र अब एउटा कुरो चाहिँ पुरञ्जनजीले अघि बडो महत्त्वपूर्ण भन्नुभयो, राज्य जहिले पनि निर्मम खालको हुन्छ। राज्यमा दायित्वमा पुगिसकेका, राज्यमा पुगिसकेका मान्छेले चाहिँ भनेको म अब तल ओर्लिनुपर्छ भन्ने कुरो कहिले बिर्सिया हुन्छ र त्यसले गर्दाखेरि राज्य भइसकेपछि मैले जे हुन्छु त्यो थाहै हुन्छ, त भोलि आफू विपक्षमा बस्नुपर्छ भन्ने कुरो कहिलेकाहीँ बिर्सिया हुन्छ।
होइन, उहाँले भनेको चाहिँ समयले माग्यो भने भन्नुभएको छ।
त्यसले गर्दा राज्य सञ्चालक होइन, अब अहिले संयोग भन्नु पर्यो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। यो देशमा जब जब लोकतन्त्र गम्भीर खतरामा पर्छ त्यो दुईटा पार्टी एक ठाउँमा आएर मात्रै चाहिँ त्यसलाई गाँठो पुगाउँदै अगाडि बढ्दै आएको घटना छन्, जसमध्येमा चाहिँ होइन 2023 सालमा ड्याइदी नासे काण्डको विरुद्ध सङ्घर्षमा पहिलोचोटि पुलिसको लाठी खाने मान्छे हो म, होइन। त्यो बेलादेखि अहिलेसम्म जब लोकतन्त्र राज्यमाथि अप्ठ्यारो पर्छ त्यो बेला हामी सँगै छौँ, होइन, सँगै छौँ।
म सरसँग
र म के भन्छु भने हामी अकण्टक ढङ्गले हामी नै हौँ भन्ने ढङ्गले राज्य चलाउनेले बिर्सिनुपर्छ, त्यो होइन। लोकतन्त्र भनेको बहुलवादी समाज निर्माणको निम्ति हामी लडाइँ लड्दै आएको मान्छे पर्छौँ। त्यसले गर्दा आज म सत्तामा छु भोलि विपक्षमा हुन्छु भन्ने कुरो दिमागमा रह्यो भने सन्तुलन ठिकै हुन्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लोकतन्त्रलाई र बहुलवादी समाजलाई कमजोर बनाउने खालका काम नगर्न, नगराउन सम्बद्ध सबै पक्षलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब सर, अब पूर्व राष्ट्रपति या माओवादीमा त अब पूर्व उपराष्ट्रपति भइसक्नु भएको नन्द किशोर पुन पासाङ, उहाँ त पार्टीको कार्यक्रममा सहभागी पनि हुनुभयो, उपाध्यक्षको लाइनमा बसेको पनि देखियो र उहाँले एमालेमा भनौँ न जस्तो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई खुसी पनि व्यक्त गर्नुभएको छ होइन। यो सबै हेर्दाखेरि अब पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किने हुँदैन भन्ने त लेखेको छैन होला, त्यो नैतिक प्रश्न मात्रै होला। यो नैतिक, कानुनी र राजनीतिक दृष्टिकोणमा हेर्दा तपाईँ कस्तो लाग्छ, त्यो फर्किनु उपयुक्तै हो भन्ने लाग्छ या कस्तो, तपाईँको व्याख्या के हो?
होइन, मेरो त एक शब्द हो, दो टुकमा, त्यो वाहियात चाहिँ विषय हो यो। यो हामीलाई कुनै सरोकार पनि नभएको र उहाँले त्यो इच्छा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो पदमा जानुभन्दा पहिले सोच्नु पर्थ्यो, राष्ट्रपतिको पदमा। जोसुकै होस्, भोलि रामचन्द्रजीले चाहिँ आएर म काङ्ग्रेसमा फेरि राजनीति गर्छु भन्नुभयो भने म उहाँलाई तपाईँको यो वाहियात चाहिँ सोच हो, यस्तो हावादारी सोच हो भने किन राष्ट्रपतिमा गएको भनिदिन्छु। आज अगर यो कुरा चाहिँ यो मेरो एकदम चाहिँ नितान्त, किनभने केही मानक व्यक्तिहरू तयार भइरहेका हुन्छ, केही समाजलाई चाहिँ अब सबैजना चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ पार्टीको मात्रै चाहिँ मानक भएर बस्ने हो भने चाहिँ पार्टीभन्दा माथिको मानक 3 करोडको मानक चाहिँ को हुने नि? त्यसै कारणले यो विषयलाई जति चाँडो चाहिँ एमाले पनि टुङ्ग्याइदिन्छ कि यो वाहियात कुरा हो भनेर, र भोलि काङ्ग्रेसमै भयो भने पनि
तर यो त संविधानले कुनै ग्यारेन्टी गरेको छैन, ताकि यो नैतिक प्रश्न मात्रै हो होइन, यसमा कुनै बाध्यकारी आउने हुँदैन भन्ने त केही छैन नि। फेरि
तपाईँलाई संविधानले सबै कुराको ग्यारेन्टी गर्छ। तपाईँको र तपाईँको घरको दिदीबहिनीको सम्बन्ध कस्तो हुने त्यो संविधानमा लेखिन्छ। मेरो र मेरो चाहिँ घरको परिवारको सम्बन्धहरू कस्तो हुनुपर्छ भनेको कहाँ संविधानले लेखेको छ? तर कैयन चाहिँ के छ भने संविधानमा जुन कुरा लेखिन्छ त्योभन्दा माथिको थुप्रै विषयहरूलाई हामीले चाहिँ मानक मानिरहेका छौँ। हामी सभ्य समाज यस कारणले हो कि हामी एनिमल जस्तो हामी चाहिँ बाहिर बाहिर चाहिँ अब कार्तिक महिना कुकुरले आफ्नो ढङ्गले गरिरहेको हुन्छ एकछिनलाई मानौँ, तर मानिस यसै कारणले सभ्य हो कि त्यसले केही मर्यादाहरू त्यसमा खिचेको छ, छैन र? होइन, छ नि। त्यसै कारणले संविधान मात्रै मानक होइन के, संविधानभन्दा माथिका मानकहरू हाम्रा परम्परा, हाम्रा चाहिँ सोचहरू, हाम्रो आचरणहरू, यी सारा कुराहरू संविधानमा लेखिएका कुराले मात्रै हामी गभर्न भइरहेका छौँ त, छैन नि।
नैतिक आचरण
म बिहान उठेर हरेक दिन नुहाउँछु त कहाँ मेरो लागि त्यो संविधानले गभर्न गर्छ?
पक्कै पनि
गर्दैन नि।
त्यो व्यक्तिले आफ्नो आचरण, विवेक,
संविधान तपाईँ चाहिँ नेचुरल ल त कति छन् कति छन् नि, संविधानलाई मात्रै टेकेर त्यसै कारणले बुझ्नुपर्छ संविधानमा छैन यो व्यवस्था, म यो काम गर्दछु। त्योभन्दा गलत सोच यो मुलुकलाई, त्योभन्दा असभ्य समाज निर्माणको सोच अरू हुनै सक्दैन।
जस्तो उहाँ चाहिँ पूर्ण सक्रिय राजनीतिमा फर्किने सम्भावना तपाईँ चाहिँ देख्नुहुन्छ देख्नुहुन्न?
म त एकरति पनि हुनु पनि हुँदैन र देख्दा पनि देख्दिनँ। मेरो त सिधाको यसमा मेरो इफ र बट छैन है। फेरि उहाँलाई मर्यादा राख्नुपर्छ। म कुनै पार्टी राजनीतिमा धेरै एफिलिएटेड भएको मान्छे पनि होइन अहिले आज आएर चाहिँ। त्यसै कारण म प्रश्न के भन्न सक्छु भने
यदि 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 उहाँ चाहिँ सक्रिय राजनीतिमा फर्किनु भयो, राजनीतिमा चाहिँ सक्रिय हुनुभयो भने के कस्तो किसिमको चाहिँ एउटा चाहिँ भाष्य निर्माण हुन्छ, कस्तो किसिमको स्थिति बस्छ?
त्यो गलत परम्पराको सुरुवात हुन्छ।
ओके, अब एउटा यसमा एउटै प्रश्न गरेँ, जस्तो एमालेमा चाहिँ अब एक खेमाले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनका लागि एउटा खेमा भने मैले, त्यो मैले पनि ठ्याक्कै खेमा भने तपाईँ मलाई त्यति जानकारी छैन, तर बाहिर आएको चाहिँ एउटा खेमाले उहाँलाई चाहिँ सक्रिय राजनीतिमा आउनलाई एक किसिमले प्रेसर गरिएको छ या उहाँलाई चाहिँ उक्साइरहेको छ अझ भनेर भनिन्छ। अब त्यसो हो भने एमाले भित्र पनि केपी शर्मा ओलीलाई नरुचाउने अर्को खेमाले चाहिँ उहाँलाई राजनीतिमा आउन आग्रह गरिरहेको छन् भनिन्छ, यो सत्य हो?
अब पहिलो नम्बरमा त नेकपा एमालेमा जतिखेर चाहिँ अब पुष्पलाल त 35 सालमै बित्नुभयो होइन, जनता मदन भण्डारी 50 सालमा बित्नुभयो, त्यसपछि पनि यो पार्टी रन गर्यो। त्यस हुनाले नेकपा एमालेमा उहाँहरू दुईजना, तपाईँले अहिले नाउँ ल्याएर दुईजना बाहेक अरू कोही छैनन् भन्ने ढङ्गले बुझ्नु र बुझाउन खोज्नु पनि त्योभन्दा चाहिँ निरीहपन अरू केही पनि हुँदैन। त्यस्तो होइन, दर्जनौँ छन्, धेरै छन् यो पार्टीले हाँक्न सक्ने क्षमता भएका, लामो इतिहास भएका चाहिने हो कि छोटो इतिहास भएका चाहिने हो, सबै खालका, सबै होइन, 20-25 वर्षका उमेरदेखि लिएर 70 वर्ष माथिका मान्छेहरू पनि छन् योग्य। त्यस हुनाले त्यो समस्या छैन, त्यस हुनाले चिन्तित हुनु पर्दैन। अर्को कुरा उहाँले भनेको कुरा मेरो कुनै पनि त्यो ऊ छैन, तर चाहिँ राष्ट्राध्यक्ष भइसकेका मान्छेले भनेको सिङ्गो राष्ट्रका, मैले भने 170 देशमा नेपाल आमाका सन्तान अहिले पनि श्रम गर्न जानुभएको छ होइन, र प्रवास र स्वदेशमा भएका 3 करोडभन्दा बढी नागरिकको चाहिँ गार्जेन भएर र आफूलाई के त्यो गार्जेन भएर गर्नुपर्ने गर्ने कामहरूमा चाहिँ केन्द्रित हुन राम्रो हुन्छ। मेरो सल्लाह चाहिँ यदि उपयुक्त हो भने त्यो हुनुपर्छ। म नभए चल्दैन भन्ने ढङ्गको दिमागमा छ भने त्यो आफैमा अलोकतान्त्रिक चिन्तन हो।
ठिक छ। अलिकति अन्तिममा चाहिँ जस्तो अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प अहिले आएसँगै उहाँले 90 दिनका लागि चाहिँ अनुदान विश्वमा दिँदै आएको अनुदान उहाँले कटौती गर्नुभएको छ। यो सँगै नेपालमा पार्ने त्यसबाट जे जे विषयहरू छन् दीर्घकालीन तत्कालीन असरहरू कस्तो हुनसक्छ?
असर त देखिसकियो नि होइन। संसार चाहिँ नयाँ ढङ्गले चाहिँ फेरि आफूलाई सोच्न बाध्य भएको छ। अमेरिकन राष्ट्रपतिले एउटा नयाँ कोर्स लिनुभएको छ, लिएका छन्। त्यो ठिक छ बेठिक छ, उनले आफ्नो देशलाई हेरेका छन्। अमेरिकाले सधैँ संसारलाई हेर्थ्यो।
नेसन फर्स्ट भनेको छ,
अब यसलाई खिचेर लिउँ होइन, एउटा बडो रमाइलो छ। उनले नटी युरोप भन्छन् नि जहिले पनि, नटी युरोप भनेर उनको त्यो भाषणमा जहाँ पनि स्पिचमा थियो। युरोपले के गरिरहेको थियो भन्दा खालि त्यो दिएर अनि म नेपालको एक सेन्टेन्समा सिद्ध्याइदिन्छु। डोनाल्ड ट्रम्प आउने भनेर भनेको हामी जस्तो देशहरूको लागि पनि तिमीहरू आफ्नो आफ्नो खुट्टामा आफै उभ्भ भन्ने मेसेज पनि हो है। फेरि पहिलो कुरा चाहिँ मेरो सुरक्षासँग, मेरो संस्कृतिसँग, मेरो सभ्यतासँग या मेरो हितमा तिमीहरू छैनौ भने म पनि तिमीहरूको लागि सहयोग गर्दिनँ भन्ने अहिलेको मेसेज हो। नेपालमा जति चाहिँ अहिले चाहिँ एमसिसी आइरहेको छ त्योभन्दा ठुलो चाहिँ पैसा चाहिँ 5 वर्षको लागि अमेरिकन सहयोगको विभिन्न निकायहरूबाट, एनजिओबाट, आइएनजिओबाट, सिभिल सोसाइटीबाट शिक्षामा, स्वास्थ्यमा खर्च भइरहेको छ। योभन्दा ठुलो पैसा त्यहाँ छ नि 5 वर्षको लागि, एमसिसीभन्दा ठुलो पैसा खर्च केमा भइरहेको छ त्यसको कहीँ एक्ज्याक्टली होइन, मलाई लाग्छ 90 भइसक्यो, 22को सम्झौता हो क्या त्यो त रुको अहिले।
वार्षिक 5 मिलियन आइरहेको छ। त्यो 2.5 वर्ष भइसक्यो त्यो आएको पनि। रोकियो।
अब उनले के गर्दैछन् भनेर भन्ने कुरा भन्दा पनि अब हामीले हाम्रो चाहिँ अलिकति पौरख चाहिँ बढाउनु पर्ने जस्तो छ मैले देखेको। किनभने
सधैँभरि दानमा मात्रै।
सधैँभरि दानमा कृपामा अमेरिकाको होस् कि भारतको होस् कि चिनको होस् कि नबस्नु पर्ने शिक्षा चाहिँ नेपालले लिन्छ कि लिँदैन, खोपदेखि लिएर बाटोसम्म। यद्यपि के छ भनेर भन्दाखेरि चाहिँ अहिले अमेरिकाको पोलिसीले निश्चित रूपमा नेपाललाई ठुलो असर गर्दैछ, हेर्नुहोस् ठुलो असर गर्नेवाला छ होइन। कुन कुन कोर्समा जान्छ अहिले भन्न सकिँदैन। हाम्रो फरेन पोलिसी के हुन्छ त्यो पनि थाहा छैन। हाम्रो फरेन पोलिसी आज अहिले यतातिरको दिनहरूमा चाहिँ मान्छे
म त्यसमा अलिक सटीकमा जान्छु। एउटा प्रश्न तपाईँलाई गर्छु, जस्तो यो पेरिस सम्झौता र डब्लुएचओबाट हात झिकेपछि जस्तो अमेरिका भनेको त संसारको सुपर पावर मात्रै नभएर संसारको अभिभावक जस्तो पनि हो भनेर भनिन्छ, उनले अभिभावकत्वबाट हात झिकेको हो, त्यसरी बुझ्न सकिन्छ?
होइन, उसले भन्दैछ त म नाटोबाट नै हात झिक्छु भन्दैछ कि तिमीहरू युरोपलाई सुरक्षा चाहिने अमेरिकाबाट, युरोपलाई सस्तो सामान चाहिने चाइनाबाट, युरोपलाई सस्तोमा चाहिँ इन्धन चाहिने रुसबाट, अनि तिमीहरूलाई चाहिँ हामी चाहिँ संरक्षण पनि दिनुपर्ने, सस्तोमा सामान पनि दिनुपर्ने। युरोपले अब चाहिँ तिमीहरूलाई जे चाहिन्छ त्यो तपाईँलाई अब भनौँ न केही इस्युहरू छन् नि, अहिले तपाईँले दुईवटा भन्नुभएको, चाहे पेरिस सम्झौता, केही इस्युहरू छन्, global terrorism, global warming, global चाहिँ 9वटा कुराहरू छन् जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ संसार एक ठाउँमा उभिन बाध्य छ।
युरोपले के गरेको छ भन्दाखेरि चाहिँ उसको सुरक्षाको लागिदेखि लिएर सारा कुरामा उसको निर्भरता चाहिँ अहिले युरोप त डिक्लाइन गर्दैछ, कि चाइनासँग भर परेको छ, कि चाहिँ रुससँग, कि चाहिँ इन्डियासँग, कि अमेरिकासँग, सुरक्षामा अमेरिकासँग। त्यसै कारणले गर्दाखेरि चाहिँ आज युरोपको त्यो हालत आइरहेको छ भने होइन, त्यो छ भने नेपालले पनि चाहिँ आज खोपमा पनि डिपेन्डेन्सी चाहिँ युएसएडसँग छ होइन।
प्रजनन स्वास्थ्य खोप लगायतका चाहिँ मातृ शिशु
यी सारा कुराहरू चाहिँ हामी गाली त गर्छौँ अमेरिकालाई, हामी भारतलाई पनि गाली गर्छौँ, तर हामी हाम्रो खुट्टामा चाहिँ कति उभिन सकिरहेका छौँ त्यो पनि छ। फेरि
उसले त्यो सन्देश पनि दिन खोजिरहेको छ होइन?
अहिले ट्रम्पले हामी जस्तो चाहिँ अलिकति भनौँ न अब चाहिँ कमजोर मुलुकहरूलाई चाहिँ तिमीहरू आफ्नो खुट्टामा उभिन ट्राई गर है भनेर थ्रेट गरेर छ। उसको भाषा थ्रेट छ, उसको भाषामा फेरि ऊ छैन, करुणा दया छैन, थ्रेट चाहिँ छ। र कहिलेकाहीँ के हुन्छ, थ्रेट काम लाग्छ है फेरि,
पक्कै म अलिकति के छ सर, अब यो ट्रम्पको नीति छ, उहाँले 100वटा कानुनमा हस्ताक्षर पनि गर्नुभएको छ, योसँग नेपालको राजनीतिक क्षेत्रमा या आर्थिक क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्छ, तपाईँको विश्लेषण के हो?
अब यसबारेमा दुई तिनवटा कुराहरू ट्रम्पले पहिले पनि बोल्दै आएका विषय हुन्, प्रतिपक्षमा हुँदाखेरि पनि। अहिले 72 78 कतिवटा चाहिँ पुराना आदेशलाई खारेज गरेका छ, 100 भन्दा बढी चाहिँ नयाँ औपचारिक रूपमा चाहिँ हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्न भ्याइ नभ्याइ अरू पनि बाँकी छ, आइरहेका छ।
दिनहुँ आइरहेछ नि उनको त।
र यसबारेमा म के भन्छु भने अर्काको भरमा उभिन चाहनेहरू होइन लाई यो राम्रो शिक्षा पनि छ कि हामी अब संसारमा मैले अघि भने भ्याटिकन सिटीलाई पनि देश मान्ने हो भने 216वटा देश छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू 193 छन्। अब ती यो ठाउँमा अमेरिकाको करिब 800 ठाउँमा 790 ठाउँमा चाहिँ सैनिक अखडा छ। त्यसबारेमा अहिले उनले बोलेका छैनन्। अब एमसिसीको बारेमा दुई थरी कुरो आएको छ। यो पहिल्यै सम्झौता भइसक्यो, फेरि यसको कुरो सुरु भएको भनेको ट्रम्पकै बेलामा भएको हुनाले यो कट्दैन भन्ने कुरो आएको छ होइन। र अर्थ मन्त्रालयको हिजोको पत्र चाहिँ फेरि त्यो खालको छैन होइन। तर मैले बुझेअनुसार भनेको चाहिँ एमसिसीलाई असर पार्दैन भन्ने मैले बुझे हो। तर बाँकी सबभन्दा धेरै नेपालमा म सहकारीको पनि मान्छे भएको हुनाले 11 सालमा चाहिँ अस्ति चाहिँ राज्यले असौज 10, 11, 12 जुन बाढी पहिरो भयो, सबभन्दा 54 वर्ष यताको भन्यो त्यो होइन, 54 वर्ष होइन, 70 वर्ष यताको सबभन्दा ठुलो क्षति हो यसपालिको। र 2011 सालको म आफैले हेरेको छु, 11 सालको चाहिँ म दुम्जा होइन, 11 सालदेखि 13 सालसम्म म दुम्जा जाने आउने गरिराख्ने हो होइन, गरिरहेको हो। अब दुम्जा भयो, त्यो गोदावरी नुहाउनको ललितपुर, भक्तपुर, काठमाडौँ हेरे हो। साह्रै ठुलो क्षति। त्यो बेलामा पहिलोचोटि सहकारी दर्ता गर्नको निम्ति बखान सहकारी चितवनमा जुन भयो त्यो अमेरिकन भोलिन्टियरले सिकाएर चाहिँ अगाडि बढेको यो घटना एउटा सन्दर्भ चाहिँ त्यो नेपाली जनताले सम्झाउनु पर्ने। बखान सहकारी पहिलो सहकारी 2013 साल चैत 20 गते जुन गठन भयो त्यो गठन गर्ने आधार भने चाहिँ अमेरिकन भोलिन्टियर 11 सालको त्यो क्षति हुँदाखेरि सघाउन आएका भोलिन्टियरहरूले गरेको योगदान। 2018 सालमा चाहिँ मलेरिया इराडिकेसन, हाम्रो तराईमा जाँदाखेरि 3 पाथी चामल लिएर गयो भने जीवनभरलाई पुग्छ भनिन्थ्यो। एक पाथी खाँदा ऊ मलेरियाले भेट्छ, अर्को एक पाथी खाँदा मरिसक्छ, अर्को एक पाथी बाँकी भने किरे गर्न पुग्छ। 3 पाथी भएपछि पुग्छ भन्ने चलन थियो। मलेरिया इराडिकेसन गर्ने काम भयो। 4000 फिट समुद्र सतहबाट 4000 फिट माथिसम्म मलेरिया इराडिकेसन गर्ने काममा अमेरिकाको जुन योगदान हो, जसले गर्दा तराईमा पनि पहाडका मान्छे गएर बस्न सक्ने बनाउने काम ठुलो योगदान गरेका छ। शिक्षा क्षेत्रमा पनि गरेका छ र परिवार नियोजनको निम्ति अलि धेरै गरेका छ। अहिले सबभन्दा बढी असर पर्ने मैले देखेको चाहिँ मातृ शिशु परिवार नियोजन आदि इत्यादिको बारेमा चाहिँ ठुलै असर पर्छ होइन। अरू कुराहरू चाहिँ अब यो विषय भने चाहिँ फेरि हिजो परिवार नियोजन गर्न झन् फोर्स गर्नुपर्ने थियो, अहिले त मान्छे नपुग्ने समस्या देखा पर्न थालेको छ। भनेपछि
अब चाहिँ साँच्चीकै नियोजन हुँदैछ, नियोजन चाहिँ अहिले हुँदैछ।
स्वतः नियोजन भाव छ।
त्यो त भाषिक चाहिँ त्रुटि थियो नि त्यतिखेर नि।
त्यसले गर्दाखेरि चाहिँ यो रोकिएर कुनै लथरापाटो लाग्दैन होइन। अब जहाँसम्म अब यो अनिवार्य खोप इत्यादिको निम्ति अलिअलि छ भन्ने कुराहरू हो, अब असर गर्छ। तर यसले राम्रो के गर्छ भने एउटा कुरो चाहिँ उहाँको सबै 100% मैले समर्थन गर्दै गर्दै पनि दुईवटा कुरा, अमेरिकाको भरमा हामी बाँच्या भन्ने कुरालाई मैले चाहिँ मान्दिनँ। किन मान्दिनँ भने गत वर्ष मात्रै नेपालको 1 खर्ब अमेरिका गयो विद्यार्थीको नाउँमा, 1 खर्ब। यो गरिब देशको चाहिँ 1 करोड अमेरिकामा आउँदाखेरि ब्यानर न्युज हुन्छ, गयो। अब भारतसँगको कुरो गर्दा हाम्रो चाहिँ 8 खर्बको व्यापार हुन्छ, 8 खर्बमा 1 खर्ब नाफा इन्डियाले पाउँछ, नाफा। अनि इन्डियाबाट चाहिँ रेमिटेन्स मुस्किलले 50 अर्बदेखि 55 अर्बको बिचमा मात्रै छ अहिले, अन्त गयो नि त मान्छेहरू चाहिँ। तर यहाँबाट रेमिटेन्स भनेको चाहिँ 3 खर्ब 3.5 खर्ब इन्डिया जान्छ यहाँको चाहिँ। चाहे त्यो मध्य पहाडी पुष्पा लोकमार्गमा बाटो खन्न गएको ठाउँ हेर्नुहोस्, चाहे घर बनाएको ठाउँ हेर्नुहोस्, चाहे बिजुली बनाउने ठाउँ हेर्नुहोस्, भारतीय श्रमिकहरूले काम गरेका हुन्छ र ठुल्ठुला अब लाखौँ लाख तलब खाने ठुल्ठुला ठाउँदेखि लिएर होइन सबै ठाउँमा छ।
होइन, थोरै समय छ प्लिज।
भन्दाखेरि चाहिँ प्रश्न के छ भने यो दुईटा शब्द, एउटा हाम्रोबाट अमेरिकाले पनि लाभ लिएको छ, मैले भने 1 खर्ब अमेरिका हाम्रो जस्तो चाहिँ अति कम विकसित देशको अध्यक्ष भएको देशबाट एक वर्षमा 1 खर्ब पैसा जानु भने चाहिँ हामीले पनि अमेरिकालाई योगदान गरेका छौँ होइन भन्ने कुरो बिर्सिनु हुँदैन। र खास गरी हामी विश्लेषक आदरणीय व्यक्तित्वहरूले झन् बिर्सिनु हुँदैन। इन्डियामा पनि इन्डियाबाट हामीले लिने मात्रै गरेका छौँ भन्ने जुन भ्रम छ होइन, दिने बाहेक हामीले लिने गरे भनेको बहुत थोरै छ। जस्तो यसको निम्ति एउटा म भनौँ, नेपाल अब चाहिँ 1880 किलोमिटर चाहिँ सिमाना जोडिया छ। इलामको चाहिँ काउली काठमाडौँ ल्याएर खाँदा सस्तो पर्दैन, त्यो दार्जिलिङमा बेच्न पाउनुपर्छ। जे इन्डियाबाट आउन पाउँछ त्यो इन्डियामा निर्यात गर्न पाउने हुनु पर्यो। यति मात्रै एउटा गऱ्यो भने हाम्रो अब व्यापार घाटा 7 खर्बबाट चाहिँ अब 2 खर्ब चाहिँ घट्छ, व्यापार घाटा घट्छ होइन, सबै नघट्ला, यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने हामी यो घटनाले ट्रम्पजीको म अभिव्यक्तिको बारेमा आउँछु, यसले विश्वभरिका हामी मात्र होइन, विश्व साम्राज्य खडा गर्ने युरोपियन युनियनलाई पनि 2% जिडिपीको खर्च गर्नु, अब युद्धमा खर्च गर्ने कुरा जुन थियो होइन, त्यसलाई 5% पुर्याउनु पर्छ भन्ने बित्तिकै 2बाट 5% पुर्याउनु भनेको बहुत ठुलो कुरो हो त्यहाँनिर।
होइन, त्यो युरोप टाँट पल्टिन्छ नि, त्यो सम्भवै छैन, सम्भवै छैन।
त्यो चान्चुनी होइन। र सिङ्गो युरोपका देशहरू अहिले भनेको चाहिँ होइन आर्थिक सङ्कटको डिलमा चाहिँ एकदम चाहिँ भएका छन्। यसबारेमा एउटा शब्द म भनौँ, आन्द्रे गुन्नर फ्रेङ्क नाउँ सुन्नुभएको छ तपाईँले होइन, 1971तिर हो। आन्द्रे गुन्नर फ्रेङ्कले के भन्छन् भने विकसित देशको विकास भनेको चाहिँ अविकसित देशको अविकासको कारण हुन गएको विकास हो। जब अविकसित देश आफै विकास गर्न थाल्छन् त्यसपछि विकसित देशहरू सोलोलो ओहिरो लाग्न थाल्छन्। र अहिले चाहिँ अमेरिका फर्स्ट भनेर चाहिँ उनले जुन नारा लगाएका छन्, अब हामी खतम छौँ है भने, किनभने उनीहरूको चाहिँ होइन 29 ट्रिलियन चाहिँ जिडिपी छ, 36 ट्रिलियन चाहिँ ऋण छ अमेरिकाको। पोहोर सालको बजेट पास गर्नलाई बहुमत नआएर खतराको बिन्दुमा पुगेको थियो, ऊ पनि सङ्कटमा छ अमेरिका, युरोपियन युनियन त्यही खालको छ। अब यही 4 दिन पहिले होइन अब जस्तो चाहिँ डिपसिक चाहिँ जुन चिनले चाहिँ विकास गर्यो, अमेरिकाको चाहिँ $1 ट्रिलियन चाहिँ सोलोलो गएछ 2 दिनमा भन्दाखेरि त्यहाँका जनताको खल्तीको पैसा उड्यो नि त।
ओके भने म अलिकति यससँग यहीँ रोकेँ,
त्यसले गर्दा के छ भने यो एउटा चाहिँ दुईटा कुरा आपत्तिजनक छ, जस्तो क्यानाडा 51 बनाउँछ भन्ने कुरा र ग्रिनल्यान्डलाई यताउति भन्ने कुरा भनेको चाहिँ आपत्तिजनक छ। विश्वव्यापी विश्वभरिका जनताहरू त्यसको पक्षमा जानु हुँदैन।
प्रभाव पार्न सक्छ त्यसले चाहिँ। अरू विषय चाहिँ
अर्को कुराहरू तिमी आफ्नो खुट्टा उभ्यौ हामी सक्दैनौ भनेको कुरोलाई केही भनिरहनु पर्दैन।
ओके
नेपाल आफ्नो खुट्टा उभिन्छ, अगाडि बढ्छ र धेरै संसारभरिका शक्ति लाग्दाखेरि पनि होइन सारा चाहिँ त्यो Bharat, Sri Lanka, Pakistan, Bangladesh, Myanmar British colony हुँदा पनि यो देशलाई स्वाधीनताको झन्डा उठाएर बसेको देश हो।
पक्कै पनि
त्यसले गर्दाखेरि चाहिँ अब आर्थिक स्वाधीनताको निम्ति चाहिँ हामीसँग भएको जमिन, जङ्गल, जल, जडीबुटी, जनताको ह्युमन रिसोर्स क्षमता, खनिज पदार्थलाई
अवसर पनि हुनसक्छ, तपाईँले भनेको अवसर पनि हुनसक्छ भन्ने पनि हो। ठिक छ, म अलिक रोकेँ, सरलाई प्रश्न गरेँ, सटिकमा मात्रै मागेँ, एमसिसीलाई के प्रभाव पार्न सक्छ?
प्रभाव पार्न त किन नसक्नु, होल हाम्रो इकोनोमीलाई प्रभाव पर्छ। किन भन्दा अमेरिकाको पोलिसीले आइएमएफलाई, वर्ल्ड ब्याङ्कलाई, यहाँ चलिरहेका आइएनजीओहरू सबैतिर अमेरिकाले जे भन्यो त्यही हुन्छ है।
सटिकमा
फेरि यो एकदम चाहिँ साँचो म त्यो पहिला भन्दैछु, अमेरिकनहरूले ती सबै फाइनेन्सियल इन्स्टिट्युसनमा जबरजस्त किसिमको प्रभाव छ। आज
सबैभन्दा बढी अनुदान दिने सबै त अमेरिकै त हो।
प्राय।
अमेरिकाको अनुदान विभिन्न किसिमले आउँछ, हेर्नुहोस्, चाहे त्यो वर्ल्ड ब्याङ्कको माध्यमबाट आओस्, चाहे आइएमएफको माध्यमबाट आओस्, चाहे चाहिँ जापानको माध्यमबाट आओस्, उनीहरूको एक किसिमको ट्यासिट अन्डरस्ट्यान्डिङ छ। म त्यो सबै डिटेलमा अहिले किन त्यही विषयमा यहाँ कुरा गर्नु पऱ्यो होइन, कसरी कहाँ किन भनेर भन्ने कुरा। मुख्य कुरा अब अमेरिकाको पोलिसी त एक दिशामा जाँदैछ, नेपालको पोलिसी चाहिँ हुने के? नेपालको पोलिसी यसमा नेपालको राजनीतिक पार्टीहरूले कसरी अगाडि बढाउँछन्, यसमा चाहिँ नेपालको भविष्य पनि केही न केही निर्भर गर्छ।
नेपालको विदेश नीति र अहिले ट्रम्पको नीति बिच केही हामीले केही पुनरावलोकन गर्नुपर्ने छ कि यसैले धान्छ?
अब हेर्नुहोस्, दुई चाहिँ विपरीत विचारधाराको चाहिँ पार्टीहरू सरकारमा छन्। जस्तो चाहिँ रुसले चाहिँ आक्रमण गर्दाखेरि युक्रेनमा सबभन्दा पहिला संसारमा त्यसको विरोध गर्ने अमेरिकापछि सायद नेपालै होला, त्यो पनि नेपालमा पनि नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा होइन, त्यो धेरै ठुलो इस्यु भयो त्यो। त त्यस्तो त नेकपा एमाले गर्न सक्दैन होला। यहाँनिर पेज फस्छ नि, यहाँनिर पेज फस्ने सम्भावना व्यापक छ। भोलिको नेपालको विदेश नीति कस्तो हुने भनेर भन्ने कुरामा काङ्ग्रेसको एउटा चाहिँ सेक्सनले एक ढङ्गले चाहिँ आफूलाई तयार पारिरहेको छ भने नेकपा एमाले आफ्नो ढङ्गले, आफ्नो पृष्ठभूमिले, आफ्नो ऐतिहासिक चाहिँ विकासक्रमले अर्को ढङ्गले तयार पारिरहेको छ, यो त छ नि। त्यस कारणले गर्दा यो सरकारलाई सबभन्दा ठुलो चुनौती आउने नि भोलिको दिनमा या आइसकेको छ कि थाहा छैन मलाई, यही जियो पोलिटिक्सबाट आउनेवाला छ।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद छ।